यो मैले कोभिड-19को हो बिमारी बोक्नुको लागि चाहिँ यसरी बारेर यसरी बनाएर आफू पनि बाँचौँ अर्कालाई पनि बचाउँ भनेर बनाएको छु। र यो बिमारी सुत्ने सिटमा यसमा बिमारी सुत्छ। अनि
हजुर।
यो मेरो यो ट्याक्सी एम्बुलेन्स गाडी अगाडि। र म एउटा यो भिडियो बनाउन चाहिरहेको, बनाउनको लागि कर लाग्यो। अनि मलाई यो ट्याक्सी के अरे बिमारीहरू बोक्दाखेरि मल्ली चेकपोस्टमा मलाई यो मेरो एम्बुलेन्स बनाएको गाडीलाई लेखेकोलाई माथि के अरे यो इमर्जेन्सी लाइट लगाएको निकाल्नु लगायो र यो यहाँ लगाएको थिएँ मैले एम्बुलेन्स लेखेको, यो पनि निकाल्नु लगायो एउटा मल्लीको कन्स्टेबलले। र अनि कोभिड-19मा पनि मैले बिमारी लिएर जाँदाखेरि मलाई जोरथाङ नयाँ बजार पुलबाट बिमारी फर्काइदियो। अनि के अरे बारीपट्टि जोरथाङ पारिपट्टि एक दिन फेरि एकजना तल ढाडे माइली फुपूलाई बिमारी लिएर जाँदाखेरि त्यहाँको ट्राफिकको म्याडमले बिमारी झारेर त्यहाँबाट फर्काइदियो मेरो पर्मिट नहुनाले गर्दाखेरि। अनि नयाँ बजार उसमा पनि मेरो पर्मिट नभएर गान्तोक एसटिएनएम बिमारी लिएर गएको बिमारीहरूलाई फर्काइदियो, जानु दिएन। र मलाई यो ट्याक्सी एम्बुलेन्सको लागि मलाई इमर्जेन्सी लाइट लगाउनु दिएन अनि साइरनहरू बजाउनु दिँदैन। साइरनहरू बजाएर लिएर जाँदाखेरि बिमारी छिटो हस्पिटल टाइममा पुऱ्याउन सकिन्छ। र जस्तै मैले यहाँ तल एकजना सञ्चवीरको मिसेस बुहारीलाई मैले बिमारी लिएर जाँदा एकदम सिरियस थियो। उसको सबै दाँत सात भाँचेर हात खुट्टा सबै कपडा भइसकेको मान्छे हस्पिटल लिएर गएको थियो। साइरन बजाएर मैले यहाँबाट 2 घन्टामा बिमारी पुऱ्याएँ र ऊ जाति भएर आयो। उसलाई मैले फ्रीमा समाजसेवा गरेको, उसलाई 5000 रुपियाँ सेभ गरेर ऊ जाति भएर आयो। र यहाँ माथि मार्जिनी भाउजूलाई पनि मैले त्यसरी नै साइरन बजाएर लिएर जाँदाखेरि टाइममा मलाई सबैले पास दिन्छ, त्यो ट्याक्सी एम्बुलेन्स आयो भनेर सबैले पास दिन्थ्यो र म छिटो टाइममा म बिमारी पुऱ्याउनु पाउँथेँ। तर हिजो अस्ति त्यो कोभिड-19मा पनि मैले बिमारीहरू बोकेँ, त्यति बेला मलाई 2-3 जग्गाबाट मलाई त्यसरी फर्काइदियो। मल्ली चेकपोस्टमा मलाई सबै खोल्नु लगायो इमर्जेन्सी बिमारी डेलिभरी केस लिएर जाँदाखेरि। अनि मलाई अरू अलिक समस्या परेको हुनाले गर्दाखेरि हजुर सरकारबाट मलाई यो ट्याक्सी एम्बुलेन्सको पर्मिट गरिदिएमा मलाई अति राम्रो हुन्थ्यो। मैले अहिलेसम्म समाजसेवा यो खारपाने, कुन्तले, बुदाङ, मलबासे, 5 माइल बुदाङको सबै बिमारीहरू म फ्रीमा समाजसेवा गरिरहेको छु र समाजसेवा गरिरहेको छु। अनि उहाँहरूलाई कति सेफ छ पब्लिक गाउँले गरिब दुखीलाई। अनि डेड बडीहरू ल्याएको पनि फ्रीमा म ल्याउँछु, ल्याइदिन्छु उहाँहरूलाई। अब गाडी रिजर्भ गर्दाखेरि 6-7 हजार रुपियाँ भन्छ, तर म फ्रीमा यहाँ गाउँमा ल्याइदिन्छु, गान्तोक, नाम्ची, कालिम्पोङ, सिलगढी जहीँबाट भए पनि। अनि यहाँबाट बिमारी जहाँ लगेको मैले अहिलेसम्म 63जना बिमारीहरूलाई मैले फ्रीमा समाजसेवा गरेको छु। र मलाई हजुर सरकारबाट यो गाडीको मेरो, म गरिब मान्छे हो, म धनी मान्छे त होइन, म यस्तै मेरो सेवाको भावना आएर मैले यो मेरो पुरानो गाडीलाई स्याहार सुसार गरेर मैले यसरी समाजसेवा गरिरहेकोमा हजुरहरूले पनि नजर लगाइदिएर मलाई पर्मिसन दिएमा अति उत्तम हुन्छ, राम्रो हुन्छ। र मलाई अलिक अरू कुराको असुविस्ता पुग्दैछ र एउटा गरिबलाई मैले सहायता गरेर सेफ हुन्छ भने त्यो सेफ होस् भनेर यो काम गरेको। मैले पहिला गाडी नहुँदाखेरि मेरो घरमा मेरो नानीहरू बिमार हुँदाखेरि असुविस्ता भएर कति साह्रो परेको थियो। त्यस्तो सोचेर मैले अरूलाई त्यस्तो नहोस्, म एक दिन पैसा कमाएर यस्तो काम गर्छु भनेर मैले सोचेको थिएँ र मैले त्यो काम पुरा गरेँ पनि, गरेको पनि छु, गर्दै पनि छु, अझै गर्छु। तर मलाई यो यस असुविस्ता, मलाई गाडी फर्काइदिन्छ, पर्मिसन खोज्छ, इमर्जेन्सी लाइट बालेर हिँड्दाखेरि, इमर्जेन्सी साइरन लगाएर हिँड्दाखेरि सबैले पास दिन्छ, ट्याक्सी एम्बुलेन्स आयो, अरे गुड, एकदम गुड जब भन्छ, कति राम्रो भन्छ, सबैले मलाई पास दिन्छ। र म टाइममा 2-3 घन्टाको जग्गामा म 2 घन्टामा बिमारी पुऱ्याउन सक्छु र त्यो बिमारी जाति हुन्छ। र अनि त्यो लाइट नहुँदाखेरि, साइरन नबजाउँदाखेरि चाहिँ कुन गाडी आयो उनीहरूले चिन्दैन, ट्याक्सी गाडी हो भन्छ, पास दिँदैन र बिमारी टाइममा पुग्दैन, मर्नु पनि सक्छ। अनि यो तपाईँहरूले सरकारले र मिडियाहरू सबैले मेरो लागि यति गरिदिनु भएमा एकदम धन्यवाद दिन चाहन्छु म। र अब अरू कुरा त त्यस्तै हो। मैले यसरी गरेकोमा कतिजना अरूलाई आरिस लाग्छ होला, कतिजनाले मलाई राम्रो भन्छ। मलाई बङ्गाल पुलिसहरूले पनि मलाई स्यालुट गर्यो, यस्तो एकदम राम्रो काम गर्नुभयो भन्यो। सिलगढीमा पनि त्यसै भन्यो। सबैले मलाई सबै जग्गा कालिम्पोङको आरटिओले पनि मलाई एकदम राम्रो धन्यवाद दिनुभयो। र यसरी सबै राम्रो मान्छेले मलाई यसरी धन्यवाद दिन्छ, नराम्रो मान्छेहरूले दिँदैन। र मलाई एकदम असुविस्ता भयो र हजुर सरकारबाट मलाई एउटा पर्मिसन यो ट्याक्सी एम्बुलेन्सको लागि मैले अब कति धनी मान्छेले पनि यस्तो काम गर्नु सकेको छैन, तर म एउटा कुली काम गर्ने, भारी बोक्ने, बेल्चा हानेर कमाएको पैसाले मैले अरू बेला ट्याक्सी खेपेर बिमारी हुँदाखेरि त्यो भिआइपी लाइट बालेर मैले के अरे इमर्जेन्सी साइरन बजाएर बिमारी लिएर जाँदाखेरि मलाई सुविस्ता थियो। तर मलाई लगाउनु मल्लीको एउटा कन्स्टेबलले निकाल्नु भन्यो, खोल्नु भन्यो, मलाई खोलायो। मैले डेलिभरी केस एउटा बिमारी, सिरियस बिमारी लिएर गएको थिएँ र मलाई त्यहाँबाट सबै थोक खोल्नु लगाएर र मैले लगाउन सकेको छुइनँ र मलाई असुविस्ता छ। र तपाईँहरूले मलाई यति गरिदिनुहुन्छ भनेर म नमस्कार गर्दैछु सबैजनालाई। हजुर सरकारमा मैले गरेकोलाई सबैले मलाई एकदमै हौसला दिनुहोस् र यसमा मलाई सबैजनाले साथ दिनुहोस् भन्दै मेरो यो यति यहीँ राख्दछु। धन्यवाद।